नमस्कार, बिजी खबर टप न्युजमा यहाँलाई स्वागत छ। म सबिना कार्की। सुरु गरौँ आजका टप न्युजबाट। मिराज ढुङ्गाना नेतृत्वको जेनजी समूहले प्रधानमन्त्री सुशीला कार्कीले फोन संवाद समेत गर्न नचाहेको भन्दै आपत्ति जनाएका छन्। सोमबार दिनभर प्रधानमन्त्रीलाई भेट्नका लागि सम्पर्क गर्दा प्रधानमन्त्री कार्कीले मोबाइल फोन अफ गरेर सम्पर्क समेत गर्न नचाहेको भन्दै खेद समेत व्यक्त गरेका हुन्। प्रधानमन्त्री सचिवालयबाटै आफन्त र नातेदारलाई नियुक्ति गर्ने काम भएपछि प्रधानमन्त्री कार्कीलाई भेट्न सिंहदरबार दक्षिण गेट पुगेका उनीहरू गृहमन्त्री ओमप्रकाश अर्यालसँग समेत सम्पर्क हुन नसकेपछि निराश भएर फर्किएका छन्।
फोन गर्दा गर्दै बिहानदेखि ट्राई गर्नुभएको थियो साथीभाइले पनि, अनि उहाँको फोन उठेन। अनि अहिले लास्टमा चाहिँ फोन अफ भयो दुईजना सचिवज्यूको पनि, अनि प्रधानमन्त्रीज्यू, गृहमन्त्रीज्यू, उहाँहरूको अफ भइसकेपछि अब कसरी भेट्ने? अब यहाँ फेरि आन्दोलन गर्ने कुरा भएन, नराम्रो सन्देश नजाओस्, तर उहाँहरूले चाहिँ यो थाहा पाउनुहोस् कि यो एउटा सबै समेटेर ल्याएको जेनजी एउटा युनाइटेड भएर आएको मान्छेहरूलाई चाहिँ भेट्न दिनु भएन, कल अफ भयो।
रक्षा मन्त्रालयका सचिव सुमनराज अर्याललाई नेपाल सरकारको 29औं मुख्य सचिवमा नियुक्त गरिएको छ। यससँगै अर्याल परिवारका तेस्रो व्यक्तिका रूपमा मुख्य सचिव बनेका सुमनराज अर्यालले ह्याट्रिक पूरा गर्नुभएको छ। यसअघि वैकुण्ठ अर्याल र एकनारायण अर्याल पनि मुख्य सचिव बन्नु भएको थियो। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले आगामी निर्वाचनमा सभापति शेरबहादुर देउवाको हस्ताक्षरमा टिकट वितरण नहुने बताउनु भएको छ। सामाजिक सञ्जाल फेसबुक मार्फत थापाले पार्टीका नेताहरूले वर्तमान सभापतिकै हस्ताक्षरमा चुनाव लड्ने हो भनेर प्रश्न सोधिरहेको भन्दै उहाँले यो नहुने बताउनु भएको हो। थापाले विधान बमोजिम विशेष महाधिवेशन हुने र उक्त महाधिवेशनबाट नयाँ सभापति निर्वाचित हुने बताउनुभयो। टिकटमा तिनै नयाँ सभापतिको हस्ताक्षर हुने पनि थापाको भनाइ छ। नेपाल प्रहरीले एनपीएलको दोस्रो संस्करणमा 2 करोड रुपैयाँ भन्दा बढीको अवैध अनलाइन सट्टेबाजी भएको खुलासा गरेको छ। विशेष अभियान मार्फत 10 जना पक्राउ परेका छन्। stake.com र betbook.com जस्ता साइट तथा एप प्रयोग भएको प्रमाण फेला परेको प्रहरीले बताएको छ। नेपाल प्रहरीले अनलाइन जुवा र डिजिटल माध्यमबाट हुने आर्थिक अपराधहरूलाई नियन्त्रणमा ल्याउन थप अनुसन्धान र कारबाही जारी राख्ने जनाएको छ।
चलिरहेको अवस्थामा अनलाइन बेटिङमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको सक्रियतामा, काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको सक्रियतामा, अगुवाईमा र हामीले हाम्रो साथमा जम्माजम्मी 10 जना व्यक्तिहरू पक्राउ परेर अनुसन्धान भइराखेको अवस्था छ। दुईटा ग्रुपमा गरेर करिब करिब 2 करोड 5 लाखको ट्रान्ज्याक्सन भएको वालेटहरूमा ट्रान्ज्याक्सन भएको देखिन्छ। यो इन्भेस्टिगेसनकै क्रममा हाम्रो कस्टडीमा छ अहिले र यसमा stake.com, betbook.com जस्ता वेबसाइटहरू यो बेटिङको लागि प्रयोग भएका छन् र यसैसित रिलेटेड अन्य एप्लिकेसनहरू पनि बेटिङको रूपमा भएको इन्भल्भ भएको जानकारी गराउँछु म।
ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री कुलमान घिसिङले तोकिएकै मितिमा फागुन 21 गते निर्वाचन हुनेमा सरकार ढुक्क रहेको जानकारी दिनुभएको छ। सोमबार सिंहदरबारमा बसेको राष्ट्रिय सभा सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिको बैठकमा उहाँले राजनीतिक दलहरूसँग बारम्बार छलफल गरिएको र मुलुक निर्वाचनमय भएको उल्लेख गर्नुभयो। मन्त्री घिसिङले आगामी निर्वाचनपछि प्रतिनिधि सभाको पहिलो बैठक बस्ने गरी नयाँ संघीय संसद भवनको निर्माण कार्य पनि तीव्र पारिएको जानकारी दिनुभयो।
निर्वाचनको विषय सबैले देखिराख्नु भएको छ। अब निर्वाचनमय भएको छ, अब निर्वाचन हुन्छ। निर्वाचन चाहिँ सबै राजनीतिक पार्टीहरू निर्वाचनको लागि धेरै छलफलहरू, अस्ति पनि 80वटा दलहरूसँग छलफल भएको छ। सम्माननीय प्रधानमन्त्रीज्यू लगायत हामी पटक पटक छलफलमा पनि छौँ। सबैले निर्वाचनमा जाने चाहिँ आफ्नो चाहिँ पार्टीको निर्णय पनि गरिसकेको, केही बाँकी होला, तर निर्वाचन हुन्छ, फागुन 21 गते नै हुन्छ भन्नेमा चाहिँ हामी ढुक्क छौँ।
सहरी।
विकास मन्त्रालयका सचिव गोपाल प्रसाद सिक्तेलले सहरी विकास मन्त्रालयको 61 अर्ब 76 करोड रुपैयाँ रकम रोक्का रहेको बताउनु भएको छ। राष्ट्रिय सभा अन्तर्गतको सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिको सोमबार बसेको बैठकमा उहाँले मन्त्री परिषदको असोज 5 गतेको निर्णयले उक्त रकम रोक्का भएको जानकारी दिनुभएको हो। उहाँले मन्त्रालयमा कुल विनियोजित रकमको 91 अर्ब 34 करोड रुपैयाँ मध्ये हालसम्म 3 अर्ब 22 करोड रुपैयाँ मात्रै खर्च भएको बताउनुभयो। उहाँले मन्त्रालयको ठूलो रकम रोक्का रहेकोले मन्त्रालयका योजना निर्माण समस्या भएको बताउनुभयो। उहाँका अनुसार 2140 वटा कार्यक्रम रोक्का रहेका छन्।
नेपाल सरकार मन्त्री परिषदको मिति 2082 6/5 को निर्णयले 61 अर्ब 76 करोड चाहिँ रोक्का छ। मन्त्रालयको विभिन्न शीर्षकहरूको बजेट रोक्का रहेको छ। रोक्का रहेको कार्यक्रम 2140वटा कार्यक्रम चाहिँ रोक्का छ। 82 6/5 अगावै हामीलाई चाहिँ पत्र प्राप्त निर्णय हुनुभन्दा, क्याबिनेटको निर्णय हुनुभन्दा अगावै बोलपत्र आह्वान भएको करिब 440वटा पनि यो पनि रोक्का छ। तर अब यसलाई हामीले फुकुवाको लागि चाहिँ अनुरोध गरेको छौँ। अब यो अवधिमा चाहिँ हामीले अलिकति रिमार्केबल गरेको चाहिँ एउटा अब यो आन्दोलनको क्रममा नष्ट भएको घरहरू, नोक्सान भएको, तोडफोड भएको र आगलागी भएको घरहरू करिब देशभरि चाहिँ करिब 2200 घरहरू, यो घरहरू रहेछ सबै संरचनाहरू।
खर्च कटौतीका कारण राष्ट्रिय राजमार्गका 1 करोड भन्दा माथिका बजेट रोकिएको भौतिक पूर्वाधार सचिव केशव कुमार शर्माले बताउनुभयो। करिब 20 अर्ब रुपैयाँ रोकिँदा साना सडक परियोजना प्रभावित भएको उहाँको भनाइ छ। अर्थ मन्त्रालयसँग छलफलपछि 1 करोड भन्दा माथिका केही बजेट राजमार्ग आयोजनाको रकम फुकुवा हुने सहमति छ। पहिलो त्रैमासमा 129 किलोमिटर 2 लेन कालोपत्रे, 7 किलोमिटर 4 लेन, 33 किलोमिटर ग्राभेल, 27 किलोमिटर नयाँ ट्र्याक तथा 7 पुल निर्माण भएका छन्। सवारी चालक अनुमति पत्र छपाई सुरक्षण मुद्रण केन्द्र मार्फत सुरु भएको छ।
कटौतीको कारणले कार्य सम्पादनमा परेको प्रभावमा चाहिँ हाम्रो 1169 जुन वैकल्पिक राजमार्ग भनेर अलि साना खालका राष्ट्रिय राजमार्गमा नपरेका आयोजनाहरू मन्त्रालयको सडक विभाग अन्तर्गत हुने गरेको त्यो ब्लकमा नै रोकिएको छ भने केही आयोजनाहरू अरू थप बजेट शीर्षकहरू यो वर्ष थपिएका शीर्षकहरू पनि गर्दाखेरि 20 अर्बको चाहिँ ब्लकमा नै रोकिएको छ। अनि अब त्यो सफ्टवेयरमा 3 करोडभन्दा सानो रोकिने भन्ने निर्णय भएको कारणले होला, त्यसमा सैद्धान्तिक रूपमा त असहमति छैन। राष्ट्रिय राजमार्गकै पनि 1138 भन्छौँ हामी पुनर्स्थापना, त्यस्ताको शीर्षकको पनि पैसा चाहिँ त्यहाँ अहिले एलएमबिएस चाहिँ खुलेको छैन।
राष्ट्रिय सभाका सांसदहरूले निर्वाचन वातावरण तयार नगरी सरकारी कामकाजमा ढिलाइ गरेको भन्दै सरकारको आलोचना गरेका छन्। सोमबारको सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिको बैठकमा सांसदहरूले असन्तुष्टि व्यक्त गरेका हुन्। नेपाली कंग्रेसका युवराज शर्माले जेनजी आन्दोलनमा अपराधीमाथि कारबाही रोकिएको र सुरक्षित निर्वाचन सुनिश्चित नगरिएको बताउनुभयो। नेकपा एमालेकी सुमित्रा विशीले नयाँ संसद भवन निर्माण ढिलाइ भएको गुनासो गर्नुभयो। नेपाली कम्युनिस्ट पार्टीकी रेणु चन्दले राष्ट्रिय गौरवका आयोजनाहरू अघि बढाउन प्रशासन सक्रिय हुनुपर्ने र रानी जमरा सिंचाई आयोजनामा तीव्रता दिनुपर्नेमा जोड दिनुभयो।
नयाँ संसद भवनका बारेमा 2-3 पटकै यो सम्झौता के अरे टाइम मिति थपे जस्तो लाग्छ र अब 87% काम भएको भन्ने कुरोहरू आयो र अब अझै अब यो 13% कामहरू कहिलेसम्म सिद्धिन्छ र हामी यो नयाँ सदन सञ्चालन गर्नका निम्ति कहिलेसम्म सक्छौँ? अब प्रतिनिधि सभा अहिले विघटन भए पनि राष्ट्रिय सभा त चाहिँ यथावतै छ, यो निरन्तरता हो र यसको त्यहाँ चाहिँ मिटिङ बस्ने वातावरण कहिलेसम्म बनाउन सकिन्छ, सदन चलाउने वातावरण बनाउन कहिलेसम्म सकिन्छ भन्ने मैले यो जिज्ञासा राखेँ।
अब यो रानी जमरा सिँचाइ योजना यो हाम्रो प्रदेशमा सुदूरपश्चिममा भएको एक्लो गौरवको राष्ट्रिय गौरवको योजना हो। मलाई लाग्छ 21वटा राष्ट्रिय गौरवका योजना छन्। सरकारले आफ्नो स्रोत प्रयोग गरेर 21वटा प्रोजेक्ट बनाउन सक्दैन भनेपछि अब अल्फाको आन्दोलनका लागि कुर्या हौँ त हामी, जेनजीले त गरिहाल्यो, अब अल्फालाई तयार गर्दैछौँ त हामी। न 21वटा प्रोजेक्टहरू हामीले बनाउन सकेनौँ भनेपछि त मैले अलि बढी ब्युरोक्रेसीमा ध्यान आकर्षण गराउन चाहेँ।
प्रधानमन्त्री समक्ष पनि सरकारको शिकायत, यो सरकार तुरन्त हट्नु पर्यो भन्ने, सम्माननीय प्रधानमन्त्रीमाथि पनि एकदम अभद्र टिका टिप्पणी उठिरहेको छ। यस्तो अवस्थामा कसरी चाहिँ सुरक्षित वातावरण निर्वाचन हुन, पहिलो प्रश्न मेरो छ माननीय मन्त्री।
काठमाडौँ प्रहरी परिषदले भदौ 23 र 24 गतेको जेनजी आन्दोलनसँग सम्बन्धित हालसम्म कुल 104वटा जाहेरी दर्ता गरेको जनाएको छ। परिषदले सोमबार पत्रकार सम्मेलनको आयोजना गर्दै उक्त मात्रामा जाहेरी दर्ता गरिएको जनाएको हो। पत्रकार सम्मेलनमा बोल्दै परिसरका प्रहरी उपरीक्षक एसपी पवन कुमार भट्टराईले दर्ता भएका उजुरी मध्ये व्यक्तिगत 22, सरकारी कार्यालयसँग सम्बन्धित 66 र संस्थागत तथा व्यापारिक प्रतिष्ठानका 16वटा रहेको जानकारी दिनुभयो। उहाँका अनुसार भदौ 23 र 24 को आन्दोलनको क्रममा परिसरमा अहिलेसम्म 49 जनाको मृत्यु दर्ता भएको छ। मृतकमध्ये 7 जनाको पहिचान हुन नसकेको उल्लेख गर्दै उहाँले पहिचानका लागि डीएनए परीक्षणका लागि पठाइएको बताउनुभयो।
भाद्र 23 र 24मा भएको मानवीय क्षति मृत्युको सम्बन्धमा उक्त अवस्थामा उक्त दिनहरूमा जम्मा जम्मी काठमाडौँ जिल्लाभित्र 49वटा मृत्युका घटनाहरू दर्ता भएका छन्, जसमध्ये पहिचान नखुलेको सङ्ख्या 7 रहेको छ। हालसम्म पनि पहिचान नखुलेको सङ्ख्या 7 रहेको छ र उक्तै त्यो ड्युरेसनमा जिल्ला प्रहरी परिसर काठमाडौँमा 7वटा मिसिङ पर्सनहरूको बारेमा हुलिया हामीलाई प्राप्त हुन आएको छ। यो सातवटाको पोस्टमर्टमबाट मृत्युको कारण र पहिचान हालसम्म पनि खुल्न सकेन र हामीले फर्दर आइडेन्टिफिकेसनको लागि डिएनए स्याम्पलको लागि पठाएका छौँ।
नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक मनोज सिलवालले भारतसँग विद्युत खरिद गर्दा राज्यलाई कुनै नोक्सानी नभएको दावी गर्नुभएको छ। राष्ट्रिय सभा अन्तर्गतको सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिको सोमबार बसेको बैठकमा उहाँले भारतीय कम्पनीहरूले उपलब्ध गराएका प्रस्तावहरूमध्ये सबैभन्दा सस्तो दरमा विद्युत खरिद गरिएको दावी गर्नुभएको हो। जाडो याममा विद्युत मागलाई धान्न नेपाल विद्युत प्राधिकरणले भारतको पावर ट्रेड कर्पोरेसन PTC इन्डियाबाट 180 मेगावाट विद्युत आयात गर्ने सम्झौता गरेको छ।
हामीले बर्खायाममा विद्युत बढी हुने र जाडो याममा चाहिँ कम हुने हुँदा भारतबाट आयात गर्ने गरिएको छ र बर्खायाममा हामी निर्यात गर्छौँ। गएको सालमा हामीले 2 अरब 38 करोड युनिट चाहिँ हामीले निर्यात गरेका थियौँ भने 1 अरब 68 करोड युनिट विद्युत भारतबाट हामीले आयात गरेका थियौँ। र चालु अब आउने वर्षको यो जाडो यामको लागि पनि नपुग्ने विद्युत भारतबाट आयात गर्नुको विकल्प थिएन। र गत साल हामीलाई कस्तो भयो भने भारतबाट गत साल नै हामीले विद्युत आयात त गऱ्यौँ, तर त्यति बेला हामीलाई चाहिँ सोलर आवरमा मात्रै उपलब्ध भयो। सोलर our भन्नाले बिहान 6 बजीदेखि बेलुका 6 बजीसम्म। त्यसले गर्दाखेरि हामीलाई साँझको समयमा विद्युतको माग धान्न अलिक कठिन भयो र केही उद्योगहरूलाई हामीले सीमित क्षमतामा सञ्चालन गर्नु पर्यो। यसपालि त्यो अवस्था नआओस् भनेर हामीले समयमै विद्युत खरिदको प्रक्रिया अगाडि बढाएका थियौँ र यसमा हामीले विद्युत खरिद गर्दाखेरि सामान्यतया हामी एउटा चाहिँ भारतको यो एक्सचेन्ज मार्केटबाट खरिद गर्छौँ, जसमा डे हाइट पद्धति पनि छ र अर्को चाहिँ रियल टाइम मार्केट पनि छ।
सहकारी पीडितहरूले बचत रकम फिर्ता गर्न माग गर्दै बुद्धनगर स्थित सहकारी विभाग अगाडि सोमबार पनि धरना दिएका छन्। पीडितहरूका अनुसार सरकारले रकम फिर्ता गर्ने काममा निरन्तरता नदिँदा उनीहरू बाध्य भएर आन्दोलनमा आएका हुन्। उनीहरू गत शुक्रबारदेखि धरनामा बसेका छन्। धरनामा रहेका केहीले बचतकर्ताको माग राजपत्रमा प्रकाशित गर र राजनीतिक मतियार राजीनामा दे जस्ता नारा लेखिएका प्लेकार्ड बोकेका छन्। भविष्यको लागि सञ्चित रकम फिर्ता नहुँदासम्म उनीहरू आन्दोलन जारी राख्ने चेतावनी दिएका छन्।
हामी शुक्रबारदेखि सुरु गरेको, आज सोमबार हुँदै गर्दाखेरि निरन्तर हामी यो समस्याग्रस्त व्यवस्थापनको कार्यालय बुद्धनगरमा छौँ। निरन्तर यहाँ हेरिसक्नु भएको छ, हामीलाई रहर होइन, पीडाले हामी आन्दोलनमा छौँ। हामीले आन्दोलन गर्न चाहेका छैनौँ। हामीले पटक पटक सरकारलाई भनेका छौँ, यहाँ आन्दोलन गर्नु हाम्रो कुनै उद्देश्य प्राप्ति या कुनै चाहिँ व्यक्तिगत स्वार्थ होइन कि यो पीडाले भएको यो आन्दोलन।
काठमाडौँ महानगरपालिकाले कार्तिक 14 गतेदेखि हालसम्म 2083 वटा सामुदायिक कुकुरको बन्ध्याकरण गरेको छ। 5वटा सङ्घ संस्थाको सहकार्यमा सञ्चालन भइरहेको यस अभियानमा पशु कल्याणलाई पूर्ण ध्यान दिएको छ। अपरेसनपछि 24 घण्टा निगरानी राखिन्छ। हालसम्म विभिन्न ओडामा कुकुरको बन्ध्याकरण पूरा भइसकेको छ। महानगरले प्रक्रिया अनुगमन गर्दै आएको छ र समुदायमा पुनर्स्थापना गरिएको कुकुरलाई सुरक्षा सुनिश्चित गरिएको छ। नेपालले चालु आर्थिक वर्षको पहिलो त्रैमासमा भारतमा 1805 गिगावाट our विद्युत निर्यात गरेको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयका ऊर्जा सचिव चिरञ्जीवी चटौतले राष्ट्रिय सभाको सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिको बैठकमा जानकारी दिनुभयो। उहाँका अनुसार मनसुन अवधिमा पर्याप्त उत्पादन भएकाले आयात न्यून रहेर जम्मा 2.8 गिगावाट our मात्रै भएको छ। पहिलो त्रैमासमा 86 मेगावाट उत्पादन थपिएको छ।
निर्याततर्फ चाहिँ हामीले 1805 गिगावाट our जति चाहिँ निर्यात गरेको अवस्था छ। यो पहिलो त्रैमासिकमा पनि आयात चाहिँ बर्सातको समयमा हामीलाई आफूलाई पुग्ने उत्पादन हुने र निर्यातै गर्ने भावनाले कुनै बेला कुनै ठाउँमा हाम्रो त्यस्तो अवस्थामा जम्मा 2.8 गिगावाट our जति हामीले चाहिँ आयात गरेको अवस्था छ।
सोमबार सेयर बजार परिसूचक नेप्से 50.44 अङ्क बढेर 2650 अङ्कमा कायम भएको छ। त्यस्तै कारोबार रकम पनि बढेको छ। अघिल्लो दिन 6 अर्ब 28 करोडको कारोबार भएकोमा आज 7 अर्ब 3 करोडको भयो। 215 कम्पनीको मूल्य बढ्दा 37को घट्यो भने 6को स्थिर रह्यो। सबै समूहका सूचक बढेका छन्। उत्तर पश्चिमी पाकिस्तानमा सोमबार बिहान दुई आत्मघाती बम हमलाकारीले सुरक्षा बलको प्रान्तीय मुख्यालयमा आक्रमण गर्दा कम्तीमा 3 अधिकारीको मृत्यु भएको छ भने 5 जना घाइते भएका छन्। आक्रमणको समयमा मुख्यालयभित्र बिहानको परेड अभ्यास भइरहेको थियो, जसमा ठूलो संख्यामा सुरक्षाकर्मीहरू खुला मैदानमा उपस्थित थिए। यस आक्रमणको जिम्मेवारी कुनै पनि समूहले हालसम्म नलिए पनि पाकिस्तानमा सक्रिय पाकिस्तानी तालिबान, तेहरिके तालिबान, पाकिस्तान टिटिपी यस्ता आक्रमणहरूमा प्राय संलग्न रहँदै आएको इतिहास छ। विराटनगर किङ्सका कप्तान तथा लेग स्पिनर सन्दीप लामिछानेले पहिले बलिङ गरेको भए 20 ओभर नै स्पिनर लगाउन सक्ने बताउनु भएको छ। डिफेन्डिङ च्याम्पियन जनकपुर बोल्समाथि जित निकालेपछि सन्दीपले स्पिनरलाई मद्दत पुग्ने खालको पिच रहेको उल्लेख गर्दै पहिले बलिङ गरेको भए आफूहरूले पनि 20औं ओभरसम्म स्पिनर नै लगाउन सक्ने बताउनु भएको हो। पहिले बलिङ गरेको जनकपुरले 16औं ओभरसम्म स्पिनर नै लगाएको थियो। त्यस क्रममा जनकपुरले किफायती बलिङ पनि गर्यो। जवाफमा विराटनगरले पनि स्पिनर नै धेरै प्रयोग गर्यो। सन्दीपले आजको खेलमा फास्ट बलरले राम्रो गरे पनि स्पिनर फेभरेट पिच रहेको उल्लेख गर्नुभएको हो। श्रीलङ्का र भारतमा संयुक्त रूपमा आयोजना भएको नेत्रहीन महिला टी20 विश्वकपको पहिलो संस्करणमा उपविजेता बनेको नेपाली महिला टोली स्वदेश फर्किएको छ। टोलीलाई नेपाल क्रिकेट संघ क्यानका पदाधिकारीहरूले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गर्नुभएको थियो। श्रीलङ्काको राजधानी कोलम्बोमा आइतबार सम्पन्न फाइनलमा भारतसँग 7 विकेटले पराजित भएको थियो। नेपाली महिला टोलीको पहिलो उपाधि लक्ष्य अधुरै रह्यो। आजलाई टप न्युज यति नै। भोलि पनि यही समयमा यहाँहरूसँग भेट हुने नै छ। नमस्कार।